यति बेला हामी त्रिवि शिक्षण अस्पताल महाराजगञ्जको यो प्राङ्गणमा छौँ। हामी दृश्यमा देखिरहेका छौँ यो बिल्डिङको दोस्रो तल्लामा डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ र उहाँको अनसनको 16औं पटकको अनसनको अब आज 24 दिन पुगिसकेको छ र 24 दिनसम्म आइपुग्दा उहाँको स्वास्थ्य अवस्था निकै संवेदनशील बनेको चिकित्सकहरूले हामीलाई जानकारी गराइसकेका छन्। आजको हामी दिनको बारेमा वर्णन गर्ने हो भने आज 24औं दिनको दिन पूर्व राष्ट्रपति रामवरण यादव दिउँसो 3 बजे उहाँको स्वास्थ्य अवस्था बुझेर उहाँ गइसक्नु भएको छ र उहाँले डाक्टर गोविन्द केसीको अनसनको विषयमा सरकार संवेदनशील बन्नुपर्ने र सरकारले एउटा समिति बनाएर यसमा छलफल प्रक्रिया अगाडि बढाउनु पर्ने र लोकतन्त्रमा कसैलाई पनि यसरी व्यवस्था गर्न नपाइने भनेर यादव गइसक्नु भएको छ। र गइसके पछाडि माथेमा कार्यदलका सदस्यहरू यहाँ आएर डाक्टर गोविन्द केसीलाई जुन विधेयकमा प्रस्तुत भएको प्रतिवेदनका अधिकांश कुराहरू उल्लेख भएको र मर्म देखिएकाले डाक्टर गोविन्द केसीलाई यसपटक अनसन फिर्ता लिन र पुनर्विचार गर्नका लागि आग्रह गरेर गइसकेको छ। तर डाक्टर गोविन्द केसीले त्यसमा सहमति जनाउन सक्नु भएन र उहाँले सहमति भनेको सबै पालना हुनुपर्छ, सहमतिमा यति प्रतिशत र उति प्रतिशत भन्ने हुँदैन भनेर सहमति जनाइसक्नु भएको छ। त्यस पश्चात जो नागरिक अधिकार कर्मी अर्थात् डाक्टर गोविन्द केसीको जुन मागसँग ऐक्यबद्धता जनाउने र सहमति जनाएका व्यक्तिहरूको यति बेला छलफल चलिरहेको छ। दमननाथ ढुङ्गाना, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, कृष्ण पहाडी लगायतका व्यक्तिहरू यति बेला छलफल गरिरहनु भएको छ र सम्भवतः हामीले पाएको जानकारी अनुसार आज डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता लिन अथवा पुनर्विचार गर्नका लागि आग्रह गर्ने जुन कुरा रहेको छ, यद्यपि यही हुन्छ भनेर हामी किटान गर्न सक्ने परिस्थिति छैन। आज दिनभरिको वस्तुस्थिति टिचिङ अस्पतालको वर्णन गर्ने हो भने जुन डाक्टर गोविन्द केसीको मागमा समर्थन गरिरहेका चिकित्सकहरूलाई प्रहरीले पक्राउ गरेर 17 जना चिकित्सकहरूलाई यति बेला भृकुटी मण्डपको पुलिस क्लबमा लगेर राखेको छ। उहाँहरूको माग थियो कि डाक्टर गोविन्द केसीले उठाएका मागहरू पुरा हुनुपर्छ र सरकार संवेदनशील बन्नुपर्छ। तर ती चिकित्सकहरू जुन राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पास भएको चिकित्सा शिक्षा विधेयक जब राष्ट्रपति कहाँ प्रमाणितका लागि आउँछ त्यति बेला रोक्नुपर्छ र राष्ट्रपति यसमा संवेदनशील बन्नुपर्छ भनेर उनीहरू राष्ट्रपति कार्यालय पुग्न जानै लाग्दा प्रहरीले उनीहरूलाई धरपकड गरेर गाडीमा उठाएर लगेको हामी जानकारी प्राप्त गरेका छौँ। गोविन्द केसीका विषयमा ऐक्यबद्धता जनाउने व्यक्तिहरू र समर्थन जनाउने व्यक्तिहरूको यति बेला बैठक चलिरहेको छ र सञ्चार माध्यम पनि त्यो बैठकले के निर्णय गर्छ र त्यो निर्णय सुनाइसके पछाडि डाक्टर गोविन्द केसीले के प्रतिक्रिया दिनुहुन्छ अथवा आज साँच्चीकै डाक्टर गोविन्द केसीले यो अनसनको विषयमा पुनर्विचार गर्नुहुन्छ या हुन्न भन्ने विषयमा प्रतीक्षा गरेर बसिरहेका छन्। तपाईँलाई अबको क्रममा भने हामी केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।